हेलो गाइस, केही गरेको छैन, अल्छी लागेर सन्चो पनि छैन। के गर्नु के गर्नु, एक्लैको रुममा बसेर। मलाई एउटा बात मतलब हिजो होइन अस्तिको दिन घटेको घटना है म भन्दैछु। यहाँ छुट्टी लिएर आइथिए एउटी नेपालकी हो, के अरे अनु नाम हो त्यसको। बुढोले छोडेको अरे, दुई भाइ छोरा छन् अरे, एउटा 15 सालको एउटा 8 सालको। अनि म्याडम मेरो गोवा गए, अनि उसलाई छुट्टी दिए। अनि कहाँ बसौँ कहाँ बसौँ भनेकी थिएँ। अनि त्यहाँबाट मेरो छोरीले हिँड नि त हाम्रै रुममा बस्नु, अरू कहाँ जान्छौ र भनेर लिएर आएछ। अनि बसी 5 दिन बसी, हिजो बेलुका 6 बजे गई। अनि मङ्गलबार आएकी हो, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार, शनिबार, 5 दिन। त्यहाँबाट अस्तिको दिन, हिजो होइन अस्तिको दिन के भएछ भने मोबाइल, आफ्नो मोबाइल त मन पराउनेलाई दिए के, मन पराउने पनि आफ्नै दिदीको देवर रहेछ, स्वास्नी छोराछोरी भएको मान्छे हेर्नु है, डेलिभरी काम गर्दो रहेछ ब्लिङ्किटमा। अनि उसले भित्रभित्र उसँग सल्केकी रहेछ, के थाहा हामीलाई त, भन्दा नि भनिनी। त्यहाँबाट मोबाइल लगेर आफ्नो मोबाइल त्यो केटालाई मान्छेलाई दिई अनि आई। अनि मोबाइल छैन, छटपटाउन थाली यता र उता। अनि किप्याड मोबाइल किन्छु भने, किप्याड मोबाइल दुईवटा दुईवटा छ, 1500 देऊ लैजाऊ, यो मोबाइल नयाँ हो, मैले छोरालाई किनिदिएको, उसलाई चाहिएन, ठुलो मोबाइलै चाहियो। अनि यो ल्याएकै भोलिपल्ट अर्को मोबाइल लिइहाल्यो। अनि होस् काम आउँछ भनेर राखिरहेको थिएँ, चलाउँदै चलाएन, युजै गरेन, राम्रो लाग्दैन सानो मोबाइल भनेर, किप्याड मोबाइल भनेर चलाउँदै चलाएन। त्यहाँबाट दिएँ मैले सिम हाली, हाल्न लगाएँ मेरै कान्छा छोरालाई र अनि त्यहाँबाट चलाइ चलाएर अनि दिनभरि कल गरेको गरे गरेको गरे गरेको गरे, माथि यहाँ बोल्दा थाहा पाउँछन् भनेर माथि गएर बोल्ने छतमा। अनि दिनभरि बोली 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 अनि त्यहाँबाट अन्त मोबाइल लिएर गयो त्यो मान्छेले, बुढी चलाक थियो होला सायद, लेखीपढी होली। अनि लोकेसन हेरेर आइछ मान्छे त खोज्दै यसलाई, तर यहाँ आइने उहाँ अपार्टमेन्टमा आई पूर्व फाउन्टेनमा सिक्युरिटीलाई भनेर पसेछ भित्र। अनि भित्रबाट कुन ब्लकमा बस्छ हेनतेन सबै म्याडमसँग ऊ लिएर उहीँ जुन ब्लकमा उसले काम गर्ने त्यहीँ भित्रै माथि नै पुगेछ खोज्दै, मारिदिन्छु भनेर। अनि हुलस्थुल। त्यहाँबाट हिजो जाने बेला भयो, म्याडमले बेसरी गाली गरेछ त्यो थाहा पाएर। राति राति 12 बजेसम्म माथि गएर बोलेको बोलै बोलेको बोलै, त्यही त्यो हुलस्थुल लागेको रहेछ। 9 बजेतिर त्यसकी बुढी आएछ त्यहाँ खोज्दै। अनि त्यो मान्छेकी बुढी स्वास्नी चाहिँ त्यहाँबाट उसलाई त छटपटी भयो, थाहा पाएछन् भन्ने भयो होला। सारा रात सुतिनी पनि खटपट्टिको खटपट्टि, हौडा छुट्यो होला नि, किन गरेछु भन्ने भयो होला, कसरी थाहा पाई भन्ने भयो। त्यहाँबाट बिहान घरि माथि जान्छे घरि आउँछे, भित्रको दैलो थुनेर भित्र सुत्छे, घरि माथि जान्छे घरि आउँछे, घरि भित्रको दैलो थुनेर भित्र सुत्छे। त्यसै गरी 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 अनि त्यहाँबाट दिनभरि सुती। त्यसै एकछिन एकछिन माथि जाने बोल्ने, फेरि आउने सुत्ने, फेरि माथि जाने बोल्ने, फेरि तल आउने सुत्ने।
त्यसै गरी दिनभरि अनि 6 बज्यो। अनि आन्टी मलाई खैनी किनिदिनु, मिराले पैसा हालिदिन्छ 100 रुपियाँ, खैनी किनिदिनु, मसँग त गुगल पे छैन, मिराले किनिदिन्छे, ए पैसा हालिदिन्छे भने। मेरै छोरी हो। अनि नहालिदिए पनि म किनिदिन्छु हिँड भनेर लिएर गयो। अब पर गएर 100 रुपियाँको 10 प्याकेट खैनी किनिदिएँ। अनि अलि पर गएर लु मास्क किनिदेऊ भन्न थाले। फेरि 20 रुपियाँ हालेर एउटा मास्क किनिदिएँ। अनि त्यहाँबाट ती 5 मिनट 4 मिनटमा पुग्ने जग्गामा अटोमा जान्छु भन्छ त। पैसा सैसा छैन, अरूसँग छ कि छैन सोध्नु पुछ्नु छैन, अटोमा जान्छु अरे। तेरीमा राँडी, के दिनदाडै डर लागेछ डर लागेछ भनेर भन्छौ भनेर कराइदिएँ। अनि ब्रिजको तलसम्म पुर्याइदिएँ। अनि बुहारीले भन्दै थियो उता गई कि उता अर्कैतिर लागी भन्दै थियो। जान्छे ड्युटी नगए त्यससँग पैसा छैन कहाँ जान्छे र भने। अनि राति छोरी आई 8 बजे। अनि फोन गरी, तिमीले त गर्नुसम्म काण्ड गरेकी रहेछौ त, के गरेको त अर्काको लोग्नेसँग भनेर कराइदिएँ। कराउँदा बोलिराख्ने भन्दै थिएँ, बहिनी छोरीले कराइदिए, म बोल्न सक्दिनँ अहिले थाकेर आएछु, सन्चो पनि छैन, ज्वरो आएको छ, राख फोन भने, भोलि म यहाँ भेटेर कुरा गर्छु भने। अनि राखेँ फोन। त्यस्ता त्यस्ता हुँदो रहेछ, छि। अझ यहाँ हामीलाई चाहिँ उल्बाङ बनाउने, त्यस्तै गल्ती गरेर त लोग्नेले छोडेको होला। लोग्नेले छोडेको दुःख दिएको भन्छ। नेपालका आइमी के साह्रो रन्डी भएका छ्या। हर आइमीहरू काण्ड गर्ने यहाँ आएर। खालि अर्काको लोग्ने ताकेको छ, लोग्नेले अर्कै स्वास्नी ताकेको छ। मासिने मतीले छोएका रन्डीहरू। थुक्क बरु पासो लाएर मर्नु नि त्यस्ता त। गएँ, त्यही भन्न आएको।